Hello guys, welcome back to my YouTube channel. New day new vlog. म चाहिँ आज तल बारीतिर जाँदैछु गोरु जोत्नको लागि हैन। यताबाट भन्छ बाटो, म चाहिँ सर्टकट बाटो पाखाको बाटो जाँदैछु हैन। घरमा त लडिँदैन, सर्टकट बाटो छिटो पुगिन्छ क्या तल। उहाँ तल टार छ, त्यहाँनिर आज मकै छर्ने भनेर जानुभएको छ बुवाहरू। अनि उताबाट घुम्दा ढिलो हुन्छ अनि म चाहिँ यताबाट सर्टकट बाटो जाँदैछु होइन। र गोरु जोत्नु सघाउनु पर्ने छ, मकैहरू छर्नु पर्ने छ होइन। बाटो चाहिँ एकदम खतरा छ क्या, भिरको बाटो यस्तो हुन्छ है, पाखाको बाटो बेला बेला लडिन्छ पनि होइन। कता हो बाटै देखिँदैन त हौ, ओइ झन्डै लडियो। बाटो चाहिँ खतरा छ। म चाहिँ पाखानिर आइपुगेँ। कताबाट छ बाटो? यताबाट? यहाँ चाहिँ ढुङ्गा फुटाएर यत्रो छाँगा बनाइसकेछ। कहाँबाट? ए घाँस काट्नु भएको? ए त्यस्तो घाँस खान्छ र? ए म अस्ति आएको, मकै छरेर गइहाल्ने। अँ माथि त सकेको, खोइ थाहा छैन, अझै 2-4 वर्ष पछाडि होला। चराहरू कराएको सुन्न चाहिँ मजा आउँछ क्या, चराहरू कराउँदैछ। कहाँ छ? यहाँनिर रहेछ रुखमा। यस्तो बाटो हिँड्नुपर्छ, मजा आउँछ, कुद्दै कुद्दै लड्दै लड्दै पनि कुद्नुपर्छ बेला बेला होइन। यस्तोमा चाहिँ छिटो हुन्छ नि त। आमा लड्दै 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 झन्डै लड्यो। त्यस्तो भिड छ। ऊ माथि रोड चाहिँ सल्लाहको रुख, सल्लाहको बोट। म चाहिँ आइपुग्न आँटेँ बारीमा। यहाँनिर जोत्नु पर्ने छ। त दाउरा काटेर बाटै कस्तो रहेछ, अप्ठ्यारो रहेछ क्या। आया कोरो यार दाउराले। म चाहिँ आइपुगेँ, यतादेखि आउनु पर्थ्यो होइन, म चाहिँ सर्टकट बाटो आएको। यहाँनिर मकै छर्नुपर्ने छ। रोटे रोट आउँदा हुन्थ्यो तर अलिक लामो छ, अनि म चाहिँ यता पाखाको बाटो आएको, सर्टकट हुन्छ। खै नारेको त, खै जोतेको। यहाँ चाहिँ टारबारी, यहाँ पनि छ दुईटा टार, यो र उयो, यो मल छरेको अनि ऊ माथिको दुईटा जोत्नुपर्ने। दाजुले जोत्दै हुनुहुन्छ, आमा यता बुवा पर हुनुहुन्छ। म चाहिँ यो पाखाबाट आएको, अनि म यो डाँडै डाँडा डाँडै डाँडा ओह्रालो झरेको। सल्लाह बगानहरू छ। मल चाहिँ यसरी थुपार्नुपर्छ होइन, गाईबस्तुको मल। अनि यो मल थुपारेर छरेर यहीँ मकै छर्नुभएको छ। मकै चाहिँ यसरी छरेर अनि जोत्नुपर्छ। मलको थुप्रो। उयो माथि चाहिँ गैरामा पर्छ हाम्रो बजार, आरुबोटे बजार। गोरु जोत्नु मजा आउँछ, अब जोत्नुपर्छ गोरु। गोठ पनि पो बनाएको रहेछ त यहाँ नि, यहीँ घर बनाएर बस्नु हुने। घुम। के चाहिँ? उता चाहिँ पहिला छर्नु पर्थ्यो नि। र मकैको बिउ यसरी छर्नुपर्छ।
उँभो नलगा, उँभो नलगा न।
उँभो
यसो जोतेर यता नछर्नु, भरे सक्दैन अनि।
किन? ए एक दुईवटा त चराले पनि खान्छ, केही हुँदैन एक दुईवटा त।
यहीँ त फापर छरेको बाह्र बाँकी भयो।
यसरी मकै छर्नुपर्छ पहाडतिर चाहिँ, मजा आउँछ, बाक्लो हुन्छ होला। सेतै सेतै भयो। किन गलिहाल्छ गोरु,
घाम त।
बिहानै नार्नु पर्ने, बाक्लो भयो होला। गाउँमा गोरु जोत्नु चाहिँ मजा आउँछ। ए मेरो त यहाँनिर दाउराले कोरेर कस्तो घाउै बनाइदियो यार एकछिनमा।
कतै लाउ।
घाम चाहिँ छिप्पिसक्यो, घाम यहाँ माथि आइसक्यो।
माथि हान्दा धन्न कुहिरो छरेको माथि हान्छ।
बुवाले चाहिँ उ यहाँ मकै छर्नु हुँदैछ बिउ।
गाईलाई खोले कति छ छ। कम्ती गर्नु भएन हौ, गल्यो नि त। देखिरहेको छ हौ, सेतै देखिन्छ हौ मकै। के हो गरम गरम गऱ्यो।
अब म गोरु जोत्छु।
म त उयो खाने हो, म त उयो खाने हो, पानी मात्रै। सानो छ तोरी हुन्छ मकै हुन्छ भनेर त्यहाँ मकै गोरु जोत्दैछ है गाइज। आशिष भ्लगलाई सेयर सब्सक्राइब कमेन्ट गर्नु होला, मिठो कमेन्ट छोडिदिनु होला। यहाँ दुःख गरिरहेको छ उसले, दुःख गरेको देख्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको मनमा अलिकति माया छ भने आशिष भ्लगलाई सेयर सब्सक्राइब कमेन्ट लाइक गर्न नभुल्नु होला। पर पुऱ्याएको छ गोरु जोतेर, त्यहाँनिर हाम्रो बाउ पनि छ, यता यस्तो छ होइन घरहरू गाइज। अनि यता माथि चाहिँ बजार हो, बजारदेखि अलिक तल हामीले जोत्दैछौँ। मैले अहिले जोतिसकेँ अनि आशिषले जोत्दैछ। आशिष भ्लगलाई सेयर सब्सक्राइब कमेन्ट। गोरु जोत्नु चाहिँ अलिक साह्रै पर्छ घाम लाग्दाखेरि। अहिले चाहिँ घाम छिपिसकेको छ, बिहानै नार्नु पर्ने ठाउँमा बिहानै नारे भएन। अहिले घाम छिपेर अलिक गाह्रो गाह्रो हुने जस्तो भएको छ। अनि यो जोतेर यता पनि जोत्नुपर्ने छ, धेरै छ जग्गा चाहिँ। जग्गा धेरै भएको कारणले गर्दाखेरि काम धेरै हुन्छ यहाँनिर, हाम्रो चाहिँ काम धेरै हुन्छ। अनि यो अकेलामा जोत्नु लगाएको, अहिले जोत्दैछ, गोरु जोतिरहेको छ।
गोरु जोत्नु आउनुहोस् है, मजा आउँछ गोरु जोत्नु चाहिँ। मकै
पहाडमा चाहिँ यसरी गोरु जोत्छ, म तराईतिर चाहिँ अब भनेको ट्र्याक्टरले जोत्छ होइन, वरिपरि घुमाउँदै। यहाँ चाहिँ पहाडतिर चाहिँ गोरुले नै जोतिराखेको हुन्छ हलोले। यसरी सिधा जोत्नुपर्ने हुन्छ पहाडतिर चाहिँ, गोलो जोतिँदैन। अनि गोरु जोत्नु मन छ भने चाहिँ आउनु होला।
हेलो,
गोरु जोत्दैछु म। त्यो को हो त्यो किनारा, त्यो किनारा पठा न, त्यो चाहिँ किनारा चाहिँ पठा न त्यो।
के भन्दैछ?
ए।
ए ल गाइज, मैले चाहिँ अघि यहाँसम्म जोतेँ अनि त्यहाँदेखि अब यहाँ बस्दैछु। अनि दाजुले जोत्दै हुनुहुन्छ उहाँनिर। घाम चाहिँ चर्किसक्यो, ठुलो छ क्या यो टार, अनि सक्नु निकै बेर लाग्छ। हेर्दा चाहिँ यहाँ सानो देखिएको छ क्यामेरामा होइन, अलिकति मात्रै जोतेको जस्तो देखिन्छ, तर आधी पाटा जति जोतिसकेको छ यो होइन। अनि यहाँसम्म सक्नुपर्ने छ होइन। कति 9:30 बजिसकेछ, घाम चर्किसक्यो। घाम चर्केपछि गोरुहरू पनि गल्छ, सास बढ्छ। अनि अलिक आज ढिलो नाराइ भयो नि त बिहान, नत्र भए बिहान 5 बजी नारेको भए यतिखेर सकि पनि सक्थ्यो शीतलमा होइन। अब घाम पनि छिप्पिसक्यो, 12 बजीसम्म त जसरी हामी जोत्नुपर्छ होइन, सके नसके पनि। अनि 12 बजी सकेर अनि घर जान्छौँ हामी, जति जोत्छ 12 बजीसम्म। अनि त्यहाँदेखि चाहिँ अब धेरै गर्मी हुन्छ अनि सक्दैन हिँड्न होइन। अनि यस्तै छ। यहाँ पारी अब डल्लै बाँकी छ। यो र माथिल्लो दुईवटा हो, यो अर्कैको हो, यहाँदेखि यता अर्कैको हो, यता यो दुईवटा हो, अनि यो तिनवटा। यसमा चाहिँ मकै छर्नुपर्ने। हाम्रो बारी चाहिँ यति हो होइन। उता बेग्लै भयो, यो यतापट्टिको बेग्लै छ। यहाँनिर चाहिँ गोठ छ, गोठमा म शीतल तापेर बसिरहेको छु। अनि यहाँ पानी पनि लिएको छौँ हामीले, पानी चिउराहरू पनि डोकोमा। खाजा घरमा खाजा खाइवरी पनि आएको। अनि यहाँ चिउरा र पानी पनि बोकेको छौँ, तिर्खा लाग्छ, खुकुरीहरू पनि छ होइन डोकोमा। यहाँ गोठ छ। यहाँ चाहिँ पानी पनि पाउँदैन नि त, पानी माथि घरतिर मात्रै पाउँछ। अनि माग्नु जानुभन्दा पनि अनि आफैले बोतलमा बोकेर ल्यायो भने होइन, माग्नु पनि परेन। आफ्नै चिसो घरको पानी खानु मजा आउँछ। पानी चाहिँ चिसो छ। अब म दाजुलाई पालो दिन्छु, पालो पिलो जोत्नुपर्छ होइन।
म ज्याकेट पनि खोलेर राख्नु पऱ्यो, गर्मी हुन्छ घाममा होइन। म त यहाँ तल जोत्नु आँटेको छु है, सुन्दै छुइनँ, मोबाइल माथि गोठमा राखिदिएको छु, बोलेको सुनेको छुइनँ है मैले। भन्न अहिले ढुम्मिँदैछ र। ए फ्याँस फ्याँसै गोल पो रहेछ। गोरुहरू हिँड्दैछ बिचरा। गोरु जोत्नु चाहिँ मजा आउँछ बिचराहरू, तातो घाममा यत्रो जोत्नुपर्छ यिनीहरूले। कति धेरै छ जोतिसकेको, यत्रो पाटा जोतिसकेको छ, अब यति बाँकी छ, आधी पनि भएको छैन मजाले। गोरु जोत्नु चाहिँ मजा आउँछ, यसरी जोत्नुपर्छ होइन। चिसो चिसो छ, त्यही भएर गोरु जोत्नु अलिक मजा आइरहेछ। धेरै गर्मी घाम भयो भने अल्छी लाग्छ क्या, अनि ढुम्मिँदै ढुम्मिँदै घाम लाग्दै ढुम्मिँदै गर्दैछ, हावा पनि चल्दैछ। घुम जोरी। हामीले चाहिँ गोरु गलेर एकछिन बिसाएको छौँ। घाम छ नि त जोतेको जोतेको नि गर्नु हुँदैन, धेरै गलिसक्यो गोरु, अब आधी जति बाँकी छ।
हात्ती पनि धेर छ नि।
घाम त्यति चर्केको छैन र बादलले उयो गरिरहेछ र मात्रै हो। अनि जोतेदेखि यत्रो जोतिसक्यो, अनि एकछिन बिसाएको छौँ। चाहिँ गोरु जोतिसक्यौँ होइन, अब अलिकति छ, एक दुई सियो बाँकी छ। अनि हामी गोरु यहीँ बाँध्छौँ, यही गोठमा बाँध्छौँ आजलाई। अनि भोलि नत्र भरे यो दुईवटा टार जोत्नुपर्ने छ होइन। आजलाई चाहिँ यहीँ घाँस पनि काट्नुभएको छ बुवाले, अनि यहाँ घाँस लाएर हामी जान्छौँ बाँधेर। अनि अब सकिसक्यो है, 12 नै बजिसक्यो, 8 बजीदेखि जोतेको होइन। धेरै ठुलो छ क्या यो, हेर्दा मात्रै सानो हो होइन, कति लामो छ क्या, हेर्दा चाहिँ सानो देखिन्छ। 9 बजीबाट थालेको होला, 11 बजे अहिले। हल्का बादल लागिरहेको छ, अनि त्यही भएर अलिकति शीतल भएको छ, नत्र जोत्न सकिन्थेन होइन 11-12 बजीसम्म त। त्यही हो, अब हामी होइन गोरु खोल्छौँ, अनि यहाँ घाँसहरू लाएर जान्छौँ घर होइन, यतै बाँधिराखेर आजलाई होइन। त्यो तिर्खा लाग्यो अहिलेसम्म मैले जोतेँ, अनि दाजुलाई जोत्न लगाएको छु। हामीले चाहिँ अब खोल्यौँ जोतिसकेर होइन, अनि अब यहाँ बाँधेर घाँस लाएर जान्छौँ। 11:30 भइसक्यो।
ल यसको कान के भएर काट्यो?
कुन त
यत्रो काटेको थियो।
खै केले काट्यो,
को त नि? कसलाई त्यो?
हान्छ होला नि त।
झोले
अह ए यो त दोरी पो रहेछ, म त
मुनि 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 छ हौ डोरी जस्तै गाँठो घाँटीमा हौ, घाँटीमा
यहाँ छ के जान्नु अब यो त कहाँ छ। ए यस्तो खालको बनाएको अहिले सिस्टम कसले बनाएको बाबुले?
पक्रे पक्रे झोले पक्रे।
यो आइज आइज,
भएमा न त्यसमा।
कतिको लामो बान्नु अझ उता
छोटो छोटो बान्नु
छिर उता
मजाले बान्नु ल। त्यो ज्वारो हलो एक ठाउँमा राख, हलो निकाल।
हुन्छ होला। यसरी चाहिँ हलुड हलुड जुवा हराउँदैन।
यता राख्नु होइन, यो धेरै खुकुरीहरू।
हलो चाहिँ यस्तो हुन्छ होइन, लगाएर जोत्ने हो। हामीले चाहिँ खोलेर पनि घाँस लगाइदिइसक्यौँ। त्यही हो, मजा आयो जोत्न चाहिँ, रमाइलो पनि भयो। अब अझै दुईवटा टार जोत्नु पर्ने छ होइन। यहाँ हाम्रो गोठमा गोठ चाहिँ यस्तो बनाएर ठ्याक्कै अब यहाँ बाँधेको छौँ। त्यही हो, रमाइलो भयो जोत्यौँ होइन। बिहानदेखि अहिलेसम्म मकै छरिसक्यौँ यो टारमा। अब डल्ला सल्ला फोर्नुपर्छ, अनि त्यो दुईवटा टारमा बाँकी नै छ मलसल छरेर मकै हान्नलाई होइन। त्यही हो, अब हामी घर जान्छौँ। भ्लग चाहिँ यति नै होइन। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। सबै काम मलाई अराउँदै हिँड्दैछ। अब त्यही हो, उता सर्टकटै बाटो जाने, अघि केही यो माथिको डाँडै डाँडा जाने हो। पानी पर्न लागेको छ। यो सर्टकट बाटो छिट्टो हुन्छ, यो सर्टकट बाटो जाने, रोडबाट ढिलो हुन्छ। त्यही हो, हेरिदिनु भएकोमा धन्यवाद। नेक्स्ट भ्लगमा भेट्नेछौँ, तबसम्म ओके बाई बाई।
Yeah.